स्कुल पढ्ने बेलामा स्कुल गइन्थ्यो, आमा चाहिँ अर्काको मेला गएको हुन्थ्यो कि,
ए ओके।
अनि त्यो मेलामा जाँदाखेरि त्यहाँ खाजा दिएको पनि पोल्टामा बेरेर छोरा स्कुलबाट आउँछ भनेर त्यसरी त्यो यादहरू पनि छ कि मलाई।
छोरा मान्छेहरू रुँदैनन् भन्छन् होइन, लास्ट स्टेजमा पुगेपछि त्यो आँसु झर्छ अरे क्या। तपाईँलाई आमाले जुन प्रकारले तपाईँलाई साथ दिनुभयो, दिदीले साथ दिनुभयो, त्यो चिजहरू सम्झेर तपाईँलाई सायद त्यो भावुकता पनि आयो होइन। के चिज के मनमा खट्किरहेछ दाइ जीवनमा धेरै पीडा भएका दिनहरू?
आमा पछि आमा मेलापात गर्नुहुन्थ्यो, अनि मेरो नुहाई धुवाई होमवर्क गराउने लगायत सम्पूर्ण काम चाहिँ मेरो दिदीले गरिदिनुहुन्थ्यो।
यहाँ त राम्रो काम गर्ने बित्तिकै हात तान्ने भन्दा नि खुट्टा तान्ने नै हुन्छ, फेरि खुट्टा तान्ने मान्छे सधैँ पछाडि नै हुन्छ, हात तान्ने मान्छे सधैँ अगाडि नै हुन्छ होइन।
पछाडि नै हुन्छ त्यो कसैले कुरो काट्यो भनेर पछाडि ब्याग चाहिँ हट्नु हुँदैन, आफूमा आफै ऊ हुनपर्छ। अझ झन् त्योभन्दा मजबुत भएर अझ गर्नपर्छ अगाडि। अझ हामी चाहिँ समाजसेवाबाट नै हामी मरेर गएपछि हामीले पैसाले पोल्दैन, पैसाले केही गर्नेवाला छैन। बरु त्यो कसैसँग भइरहेको पैसाबाट चाहिँ कुनै मान्छेको उपकार हुन्छ भने त्यो अभियानमा हामीले जोड दियो भने त्यो नै हाम्रो लागि धर्म हुन्छ भन्ने। फेरि नेपाली सेनाभित्रकै समाचार निर्देशालयमा मैले काम गर्ने अवसर पाएँ। त्यो चाहिँ मेरो जिन्दगीको एउटा उपलब्धि नै भन्छु। जहाँ मैले कलम चलाएको थिएँ सेम त्यही सेनाभित्रको डिपार्टमा पनि काम गर्ने अवसर पाएको थिएँ।
नेपाली सेनामा लाग्ने प्रायले चाहिँ आफै राजीनामा दिएर पनि आउनु हुँदो रहेछ होइन। किन के त्यहाँभित्र के रहेछ दाइ, गाह्रो रहेछ र अति नै तपाईँहरूले सोचेको जस्तो राम्रो भएन कि अथवा?
गाह्रो विषय भन्दा पनि त्यहाँ जोसँग सहन सक्ने क्षमता छ, अनि जसले सेनाको पारिश्रमिक भन्ने हो भने त्यो पारिश्रमिकले जब घर परिवार धान्न नसक्ने अवस्थाहरू सिर्जना हुन्छ नि, तब ऊ विदेशिनको लागि भए पनि उसले कोही राजीनामै नलेखिकन भागिरहेको अवस्था पनि देख्छु।
हजुर,
जीवनमा मैले धेरै सङ्घर्ष गरेको छु होइन। त्यो सङ्घर्ष कतिपय सफल भयो होला, कतिपय असफल भयो। आज म जहाँ छु जे छु, जे होस् पूर्ण सन्तुष्ट त अब सायद जीवन अन्त्यपछि मात्रै हुन्छ भन्छन् मान्छेको मनमा।
कोही पनि हुँदैनन् जीवनमा।
जे छु त्यसमा केही सन्तुष्ट पनि छु।
मिस नुवाकोट एन्जिला तामाङ है, यस्तो खतरा छोरी होइन, यस्तो ट्यालेन्ट हेर्दाखेरि देख्दाखेरि उसको बुझाइ पनि राम्रो होइन, एकदम के त्यो छोरी चाहिँ खतरै जन्माउनु भयो तपाईँले।
हस् हजुर,
भाउजूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ तपाईँलाई होइन,
मलाई गर्व लाग्छ जे होस् छोरीको ट्यालेन्ट देखेर चाहिँ। सायद किन के ब्लडको उसले पनि होला, वंशानुगत गुण पनि।
सायद होला।
कला क्षेत्रमा भन्दा पनि बढी चाहिँ अहिले सामाजिक क्षेत्रतिर चाहिँ बढी अलि बिजी भइरहेको छ।
तपाईँले गरिरहनु भएको सम्मान जस्ट पवित्र लामालाई होइन नि त, मैले गरिरहेको कर्म मैले फेरि नै काम गरेँ भने त त्यो कामले फाइदा त व्यवहारिक कोही नहुने मान्छेहरूलाई नै हुने हो नि त होइन।
होइन, तपाईँको योगदानलाई हो। यो संस्थालाई, व्यक्तिलाई मात्रै होइन, संस्थालाई पनि बजेट छुट्याउने, यस्तो बेवारिसी लासहरूको लागि चाहिँ भनेर छुट्याउने संस्थालाई बजेटको व्यवस्था र संस्थामा कार्यरत मान्छेहरूलाई उच्च सम्मान गरिदिएदेखि यति आभारी हुने थिएँ कि यो यतिखेर नुवाकोटको बागमती प्रदेशको मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ। मुख्यमन्त्रीज्यूलाई पनि कानमा पुगोस् सायद यो मेरो दुई शब्द।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला हामीसँग हुनुहुन्छ नुवाकोटका राष्ट्रिय सङ्गीतकर्मी सङ्घका प्रथम उपाध्यक्ष मेरो प्यारो दाई सन्दीप थिङ तामाङ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ दाई, नमस्कार।
स्वागत छ, एकदम आराम, बहिनीलाई ठिक छ।
आराम हुनुहुन्छ दाई? म एकदम ठिक छु दाई। कसरी चलिरहेछ पछिल्लो समय, के गर्दै हुनुहुन्छ दाई, केमा व्यस्त?
पछिल्लो समय चाहिँ हामी सङ्गीतकर्मीको अधिवेशनसँगै प्रथम उपाध्यक्षको एउटा जिम्मेवारी पाएको छु। त्यो अलावा म नुवाकोट कलाकार समाजको संस्थापक सदस्य पनि हो।
हजुर,
त्यसपछि म रेड क्रस सोसाइटी पनि आबद्ध छु। लगायत दर्जनौँ सङ्घ संस्थाहरू भएकोले अलिकति मलाई व्यस्त नै बनाएको छ। अनि यो कला क्षेत्रमा भन्दा पनि बढी चाहिँ अहिले सामाजिक क्षेत्रतिर चाहिँ बढी अलि बिजी भइरहेको छ,
सामाजिक सेवामा पनि लागिराख्नु भएको छ।
अलिक बिजी भइरहेको छ।
कुन क्षेत्र चाहिँ राम्रो लाग्यो दाइ?
क्षेत्र राम्रो त कला क्षेत्र पनि एकदमै राम्रो होइन, सामाजिक क्षेत्र त अझ कलाभन्दा अलिकति माथि नै हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँ कलाकारिता पेसामा पनि आबद्ध हुनुहुन्छ? तपाईँ हो?
म कलाकार नै त हो नभनौँ, कलाकारलाई माया गर्ने मान्छे चाहिँ हो।
गीत पनि गाउनुहुन्छ?
धेरै त्यस्तो मेरो त्यस्तो एल्बमै भएको त्यस्तो विधि चर्चित गायक त होइन।
अह।
जे होस् गुनगुनाउँछु, गुनगुनाउने गर्छु कहिलेकाहीँ। प्लस त्योभन्दा नि म अभिनयमा पनि अलिकति लाग्छु।
अभिनय नै गर्नुहुन्छ?
मैले सानो स्कुल छँदा म आफै सडक नाटक, एकाङ्की नाटकहरू आफै लेखेर आफै अभिनय पनि गर्थेँ।
ए ओके।
पछिल्लो समय मैले पर्दामा मेरो फेस हेर्ने अवसर पाएको चाहिँ आजभन्दा धेरै पहिला सन्तोष पन्तको हिजोआजको कुरामा ठुलो मुख्य भूमिकामा नभए सानो सानो भूमिकामा केही अवसर पाएको थिएँ।
ए ओके।
सायद त्यो अवसरलाई नै मैले जोगाइराख्न सकिनँ।
इन्ट्रेस्ट चाहिँ छ?
इन्ट्रेस्ट त एकदम सानैदेखिको इन्ट्रेस्ट हो मेरो। मेरो विशेष गरी कलाकारिता, पत्रकारिता र खेलकुद चाहिँ मेरो एकदम इन्ट्रेस्टको विषय हो।
प्राथमिकतामा रह्यो।
हजुर,
पत्रकारितामा पनि आबद्ध भएर तपाईँले काम गर्नुभयो?
मैले छापा पत्रकारितामा केही समय काम गरेँ, जुन चाहिँ त्यतिखेर यो डिजिटल मिडियाहरू त्यति विकास भइसकेको अवस्था थिएन।
हजुर।
जुन बेला नुवाकोटमा सायद तामाङहरूले कलम उचालेको यो पत्रकारिता क्षेत्रमा सायद म नै हुनुपर्छ जस्तो नै लाग्छ। अब योभन्दा अगाडि, त्योभन्दा अगाडि कोही हुनुहुन्थ्यो भने हजुर, हजुर, जुन बेला चाहिँ नुवाकोटको एकमात्र निरन्तर चलिरहने पत्रिका, साप्ताहिक पत्रिका थियो रूपरेखा साप्ताहिक।
पहिलो नुवाकोटबाट पत्रकारिता क्षेत्रमा पहिलो। हजुर।
त्यसपछि म पछि चाहिँ एकजना भरत तामाङ भाइले चाहिँ संवाददाताको काम गर्नुहुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ मैले नुवाकोटमा पत्रकारिता गर्ने मान्छे बिरलै पाएँ।
अहिले पत्रकारिता एन्ड गर्नुभयो?
इन्ड भएछ।
अब फेरि फर्किनुहुन्छ कि?
अवश्य फर्किन्न म।
किन दाइ?
मैले बिचमा जब म यो पत्रकारिता इन्ड हुनुको कारण चाहिँ अब म बिचमा नेपाली सेनामा आबद्ध भएँ।
ए, नेपाली सेनामा पनि आबद्ध हुनुहुन्थ्यो?
हजुर, नेपाली सेनामा आबद्ध भइसकेपछि म खेलकुदतिर अलिक बढी लगाव राख्ने मान्छे, म खेलतिर लागेँ। खेलमा पनि मेरो जुन चाहना थियो त्यो मैले सोचेको त्यो पुरा हुन सकेन शारीरिक रूपमा भनौँ या विभिन्न कारणले। त्यसपछि फर्केर मैले फेरि नेपाली सेनाभित्रकै समाचार निर्देशालयमा मैले काम गर्ने अवसर पाएँ। त्यो चाहिँ मेरो जिन्दगीको एउटा उपलब्धि नै भन्छु। जहाँ मैले कलम चलाएको थिएँ सेम त्यही सेनाभित्रको डिपार्टमा पनि काम गर्ने अवसर पाएको थिएँ।
ओके। नेपाली सेना चाहिँ के अहिले छोड्नु भएको?
हजुर, मैले छोडिदिएँ।
किन?
मैले लगभग 18 वर्ष सेवा गरेँ। अब चाहिँ हजुर त्यहाँभित्र एउटा ठुलो अनुशासनमा बस्न पर्ने, कठिन शारीरिक
18 वर्ष? गाह्रो?
सहिष्णुता हुनपर्ने होइन, गाह्रो पनि छ। एक त फेरि सामूहिक रूपमा बस्ने एउटा त्यहाँको सबै कुरो सामूहिक हुने हुनाले एउटा खुसी पनि हुन्छ। जतिसुकै गाह्रो काम पनि सामूहिक हुने हुँदा त्यो चाहिँ सहज हुन्छ। अनि देशको एउटा राष्ट्रको सेवक बन्ने जुन अवसर पायो त्यो पनि मेरो लागि गौरवको विषय नै हो।
तर छोड्नुभयो।
हजुर, मैले छोडेँ।
नेपाली सेनामा लाग्ने प्रायले चाहिँ आफै राजीनामा दिएर पनि आउनु हुँदो रहेछ होइन? किन, के त्यहाँभित्र के रहेछ दाइ? गाह्रो रहेछ र अति नै तपाईँहरूले सोचेको जस्तो राम्रो भएन कि अथवा?
गाह्रो विषय भन्दा पनि त्यहाँ जोसँग सहन सक्ने क्षमता छ अनि जसले सेनाको पारिश्रमिक भन्ने हो भने अलिकति न्यून नै छ।
हजुर। हजुर।
त्यो पारिश्रमिकले जब घर परिवार धान्न नसक्ने अवस्थाहरू सिर्जना हुन्छ नि, तब ऊ विदेशिनको लागि भए पनि उसले कोही राजीनामै नलेखिकन भागिरहेको अवस्था पनि देख्छु प्रहरीमा, सशस्त्रमा होइन। अनि
मेन प्रब्लम पारिश्रमिकको पनि हो, त्यो छैन,
पारिश्रमिक पनि हो एक नम्बर कुरा छैन। उसले परिवारलाई प्रशस्त पुग्ने पारिश्रमिक चाहिँ नभएकै हो।
त्यही भएर पनि पछिल्लो समय यसमा चाहिँ त्यति मान्छेहरू गए पनि फेरि निस्किनु हुने रहेछ क्या।
हजुर, एकदम त्यो पनि हो एउटा समस्या।
गाह्रो रहेछ है। किन यति धेरै फिल्डमा जोडिनु भयो होइन?
त्यहाँभित्र मेरो सायद असफलता भनौँ या सफलता भनौँ, म धेरै धेरै फिल्डमा म असफल पनि होइन सफल पनि होइन, म धेरै फिल्डमा जोडिएँ।
तपाईँ असफल हुनुभएको हो त?
सबै कुरोको अनुभव चाहिँ मैले लिएँ, अनुभव बटुलेँ, तर म कुनै कुरामा पोख्त चाहिँ भएन।
तपाईँले अनुभव त बटुल्नु भयो नि त, त्यसलाई असफल त भन्न मिल्दैन होला। किन हुनु भएन त?
जब मेरो एउटा खेलतिरको एम भन्ने भने साफ गेमसम्मको एम थियो, मैले साफ गेम खेल्न पाइनँ मेरो आफ्नै शारीरिक अवस्थाले गर्दा। गीत
त्यसमा पनि तपाईँलाई शरीरले साथ दिएन खेलमा।
दिएन, मेरो खुट्टा फ्र्याक्चर भएर स्टिल राख्यो। त्यसपछि गएर म सेनाभित्रकै विभिन्न बटालियनहरूको युनिटहरूको चाहिँ प्रोग्रामहरू हुन्थ्यो, वार्षिक उत्सवहरूमा सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो। प्रायः सबैमा म कार्यक्रम प्रस्तोताको रूपमा गइरहेको हुन्थेँ। एज अ कहिलेकाहीँ अब मनोरञ्जन आफै पनि कलाकार भनेर मनोरञ्जन दिइरहेको नि हुन्थेँ। कतिपय मैले डान्सको कोरियोग्राफर पनि गरेको छु। मैले युएन शान्ति मिसनमा 2-3 वटा गीत आफैले पनि कोरियोग्राफ गरेको अनुभव छ मलाई। अनि त्यो फर्केर हेर्दा चाहिँ अलिकति त मैले अनुभव चाहिँ बटुलेको रहेछु है। मैले हुन त म खास मिडियामा चर्चामा आउन चाहने मान्छे पनि होइन म पनि, तर मलाई म आफैले चर्चा परिचर्चा गर्ने होइन कि मलाई कसैले अरूले चाहिँ चर्चा गर्न योग्य बनोस् भन्ने सिद्धान्तमा चाहिँ आधारित मान्छे हो।
त्यसै अनुसार तपाईँले पछिल्लो समय कर्म गरिराख्नु भएको छ।
जीवनमा मैले धेरै सङ्घर्ष गरेको छु होइन। त्यो सङ्घर्ष कतिपय सफल भयो होला, कतिपय असफल भयो। आज म जहाँ छु जे छु जे होस् पुनः सन्तुष्ट त अब सायद जीवन अन्त्यपछि मात्रै हुन्छ भन्छन् मान्छे।
कोही पनि हुँदैनन् जीवनमा।
जे छु त्यसमा केही सन्तुष्ट पनि छु। यसको श्रेय चाहिँ मेरो आमालाई दिन्छ। आमाले जति हजुर
तपाईँको आमाले तपाईँलाई साथ दिनुभयो हरेक परिस्थितिमा?
एकदम एकदम। जब म स्कुल पढ्ने बेलामा म कुनै ठुलो घराना घरको मान्छे होइन। स्कुल पढ्ने बेलामा स्कुल गइन्थ्यो, आमा चाहिँ अर्काको मेला गएको हुन्थ्यो कि,
ए ओके।
अनि त्यो मेलामा जाँदाखेरि त्यहाँ खाजा दिएको पनि पोल्टामा बेरेर छोरा स्कुलबाट आउँछ भनेर त्यसरी त्यो यादहरू पनि छ कि मलाई। अनि मेरो दोस्रो अभिभावकको रूपमा चाहिँ म मेरो दिदीलाई दिन्छु। जबकि म स्कुल पढ्ने बेला आमापछि आमा मेलापात गर्नुहुन्थ्यो, अनि मेरो नुहाई धुवाई होमवर्क गराउने लगायत सम्पूर्ण काम चाहिँ मेरो दिदीले गरिदिनुहुन्थ्यो। दिदीले मलाई ढाडमा बोकेर पनि सँगै स्कुल लानुहुन्थ्यो। आज पनि मलाई केही पऱ्यो भने म दिदीलाई नै भन्छु, उसले मलाई राम्रो एउटा शिक्षा पनि दिन्छ। उसले मेरो एउटा गार्जेनको रूपमा आजसम्म पनि काम गरिरहेछ। दिदीलाई दोस्रो आमाको रूपमा लिन्छु म चाहिँ।
दाइ, जीवनमा धेरै ठाउँको धेरै चिजको अनुभव बटुल्नुभयो होइन? छोरा मान्छेहरू रुँदैनन् भन्छन् होइन, लास्ट स्टेजमा पुगेपछि त्यो आँसु झर्छ अरे क्या। तपाईँलाई आमाले जुन प्रकारले तपाईँलाई साथ दिनुभयो, दिदीले साथ दिनुभयो, त्यो चिजहरू सम्झेर तपाईँलाई सायद त्यो भावुकता पनि आयो होइन? के चिज के मनमा खट्किरहेछ दाइ जीवनमा धेरै पीडा भएका दिनहरू?
होइन, कतिपय यस्तो हुन्छ, धेरै सङ्घर्षबाट आएको मान्छेहरू चाहिँ त्यो सङ्घर्ष एकदमै अब मैले भन्दा नि मैले त्यति धेरै सङ्घर्ष गर्नु परेन।
बढी भावुक हुने रहेछ
त्यो मेरो आमा दिदी र मेरो बुवा नभएको भने आज म यो ठाउँमा हुन्न थिएँ। तर मेरो बुवा र आमाको चाहना चाहिँ के थियो भने हामी बरु नखाउँ, यिनीहरूलाई पढाउनुपर्छ, यिनीहरूलाई चाहिँ राम्रो बनाउनु पर्छ। त्यही भएर आमाले दिनरात सङ्घर्ष गर्नुभयो। आमाले काम गर्नुभएको सायद बिरलै महिलाहरूले मात्रै त्यो काम गर्नुहुन्छ। मेरो गाउँभरिमा छोरा मान्छेले मात्रै आली लगाउँथ्यो, तर मेरो आमाले आफ्नो खेतमा आफै आली लगाउनुहुन्थ्यो कि।
है।
त्यो मलाई अझै ताजै छ होइन। त्यही भएर आमाको सङ्घर्ष देखेर कहिले म भावुक हुन्छु
आमाले त्यो सङ्घर्ष गरेर चाहिँ तपाईँलाई माथि उठाउन सपोर्ट गर्यो।
हो नि। आज म जहाँ छु त आमाको कारणले हो नि। बुवाको
के भन्नुहुन्छ अहिले आमाले?
होइन, अहिले त अब मेरो के प्रगतिमा आमा पनि खुसी हुनुहुन्छ नि त। मैले हिजो गरेको जति पनि सङ्घर्षको फल चाहिँ अब छोराले प्राप्त गर्यो भन्ने जे होस् अनुभव चाहिँ आमालाई गराएको छु मैले।
आमा जे होस् अहिले खुसी हुनुहुन्छ।
एकदम खुसी हुनुहुन्छ।
बुवा के भन्दै हुनुहुन्थ्यो कि तपाईँले?
बुवा चाहिँ बुवा पहिला इन्डियन आर्मीबाट छोडेर आउनुभएको।
हजुर।
बुवा चाहिँ अलिकति अब लाउरे टाइपकै, अलिकति हाट्टाहुट्टा गरेर हिँड्ने टाइपको। अनि जति पनि त्यहाँको त्यो घरानाको छोराछोरीहरूले लगाउने कपडाभन्दा मेरो चाहिँ गुणस्तरीय मेरो छोराले राम्रो लाउनुपर्छ भन्ने सिद्धान्तको। अनि त्यसपछि गएर छोरो मान्छे हो, यसलाई खेलाडी बनाउनु पर्छ भनेर बुवाको एम चाहिँ मलाई पहिल्यैदेखि करातेमा हाल्नुभयो। घरमा कैयौँ समस्याहरूको बावजुद पनि के मलाई थाहा थियो, मैले निहालिरहेको छु मेरो घरको समस्या, त्यो बावजुद पनि एउटा एज अ म एउटा कान्छो छोरोको हैसियतले पनि होला होइन, दाईहरूले त्यति अवसर पाउनु भएन।
हजुर।
अनि अलिकति दाईहरू पनि, दाई दिदीहरू पनि जबमा लागिसकेपछि अलिकति फ्यामिलीमा सहज पनि भयो होला। त्यो हिसाबले पनि अलिकति कान्छोको हिसाबले पनि अब मैले अलिक बढी नै माया पाएँ होला,
जस तपाईँलाई चाहिँ केही कुराको कमी चाहिँ हुन दिनु भएन।
दिनु भएन। मलाई एउटा याद छ, म दिदीलाई लास्ट सताउँथेँ कि दिदी त्यतिखेर एउटा संस्थामा काम गर्नुहुन्थ्यो, सेभ the children भन्ने। अनि दिदीलाई चाहिँ मेरो डिमान्ड पुरा गर्दैन भने राति कपाल काटिदिन्छु भनेपछि दिदीले जसो पनि दिनुहुन्थ्यो क्या मलाई।
ए अँ।
अब कपाल त्यतिखेर त अब नारीको एउटा ऊ पनि हो नि त, दिदीको लामो कपाल थियो, अनि म कैँचीले काटिदिन्छु मलाई दिने भने चाहिँ नत्र दिन्न भनेपछि अनि दिदीले दिनुहुन्थ्यो।
ए
डिमान्ड चाहिँ खतरै हुन्थ्यो मेरो नि।
Okay okay. त्यो बेला पनि अब चाहिँ के छ दाइ, अब कसरी अगाडि बढिराख्नु भएको छ, के गर्ने इच्छा छ अब सामाजिक क्षेत्रमा पनि अब तपाईँ अगाडि नै बढिराख्नु भएको छ होइन?
मेरो चाहिँ खास सामाजिक सङ्घ संस्था मार्फत पनि अगाडि बढिरहेको छु। मैले व्यक्तिगत रूपमा पनि धेरै गरेको छु गर्न चाहिँ।
धेरैले सपोर्ट गर्नुभएको छ। अब तपाईँको फ्यामिलीको पनि सपोर्ट छ तपाईँलाई होइन? तपाईँको श्रीमती र छोरीसँग पनि म आफैले अन्तर्वार्ता पनि लिएको थिएँ।
एकदम
छोरीलाई त तपाईँले खतरा बनाउनु भएको छ होइन?
मिस नुवाकोट।
नुवाकोट, मिस नुवाकोट एन्जिला तामाङ है, यस्तो खतरा छोरी होइन, यस्तो ट्यालेन्ट हेर्दाखेरि देख्दाखेरि उसको बुझाइ पनि राम्रो होइन, एकदम के त्यो छोरी चाहिँ खतरै जन्माउनु भयो तपाईँले।
हजुर हजुर।
भाउजूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ तपाईँलाई होइन?
मलाई गर्व लाग्छ जो छोरीको ट्यालेन्ट देखेर चाहिँ। सायद किन के ब्लडको उसले पनि होला, वंशानुगत गुण पनि हुन्छ।
सायद होला।
ममा पनि केही केही प्रतिभा चाहिँ थियो नै होइन, मैले देखाउन सकिनँ होला होइन, मैले त्यस्तो प्लेटफर्महरू पाइनँ होला। अनि त्यही भएर म छोरीलाई गौरव लाग्छ, छोरीको प्रतिभा, त्यो आफ्नो क्षमता देखेर। त्यो नै एउटा होइन। म जहिले पनि भन्छु, कुनै मान्छेको फलो गर्ने नि म त्यो मान्छे जस्तो बन्छु होइन कि म आफै जस्तो मान्छे बन्छु भनेर अगाडि बढ्नु भन्छु कि जहिले पनि छोरीलाई चाहिँ। छोरा चाहिँ अलिक सानै छ, अनि अहिले 17 वर्षको उमेरमा त्यत्तिको क्षमतावान छोरीहरू सायद बिरलै पाउँछ होला।
हो।
त्यो चाहिँ अनुभव मैले नै गरेँ।
हो।
उसँगै पढ्ने अरू नानीहरू पनि छ, जस मल्टी ट्यालेन्ट नै छ ऊ पनि।
जस्तै दाइ यो क्षेत्रमा काम गरिराख्दाखेरि नि कतिको सहज हुँदो रहेछ, खुट्टा तान्ने मान्छेहरू पनि हुन्छन् होला, अप्ठ्यारोमा पारिदिने मान्छेहरू पनि हुन्छन् होला।
एकदम एकदम यो सामाजिक काममा त यो हामीले जस्तै के हामीले हाम्रो अहिलेको वर्तमान अध्यक्ष छिरिङजी हामीले केही एकदम खतरनाक रोगको बिरामीहरूलाई केही अभियानहरू पनि चलायौँ। हामीले निस्वार्थ चलायौँ, हामीले न हाम्रो एकाउन्टमा हाल भनेर अभियान चलायो न के हो, निस्वार्थ धेरै अभियानहरू चलायौँ धेरै बिरामीको। अनि कतै यिनीहरूले खान पो लाग्यो कि केही गर्न पो लाग्यो कि भन्ने कुराहरू नै हुँदो रहेछ। त्यो एउटा मैले तितो अनुभव मेरो। अनि तर त्यो कसैले कुरो काट्यो भनेर पछाडि ब्याक चाहिँ हट्नु हुँदैन, आफूमा आफै ऊ हुनपर्छ। अझ झन् त्योभन्दा मजबुत भएर अझ गर्नपर्छ, अझ अगाडि अझ हामी चाहिँ समाजसेवाबाट नै हामी मरेर गएपछि हामीले पैसाले पोल्दैन, पैसाले केही गर्नेवाला छैन। बरु त्यो कसैसँग भइरहेको पैसाबाट चाहिँ कुनै मान्छेको उपकार हुन्छ भने त्यो अभियानमा हामीले जोड दियो भने त्यो नै हाम्रो लागि धर्म हुन्छ भन्ने सोचले अगाडि बढिरहेको हो अहिलेसम्म।
अब सामाजिक काम गर्दा त्यस्तो कुराहरू त त्यस्तो उठि नै हाल्छ होइन, औँला त उठाइ नै हाल्छ।
आउँछ, एकदम आउँछ,
यहाँ त राम्रो काम गर्ने बित्तिकै हात तान्ने भन्दा नि खुट्टा तान्ने नै हुन्छ, फेरि खुट्टा तान्ने मान्छे सधैँ पछाडि नै हुन्छ, हात तान्ने मान्छे सधैँ अगाडि नै हुन्छ होइन।
पछाडि नै हुन्छ।
ओके, अब हामी दाइसँग अब दाइका विगतका कुराहरू, दाइका दुःखका कुराहरू, सङ्घर्षका कुराहरू, जीवनका कुराहरू पनि गऱ्यौँ होइन। अन्तिममा पनि छौँ दाइ। दाइ अन्तिममा के छ भन्नुपर्ने?
अन्तिममा त्यस्तो केही छैन, विशेष गरी बहिनीलाई नै भन्छु म। नुवाकोटसँग पहिलोचोटि बहिनीलाई जोड्न पाएको थिएँ, मैले एउटा अवसर पाएको थिएँ। मैले टिकटक मार्फत चाहिँ कहाँको बहिनीहरूलाई एकचोटि भेट्न पाए पनि मेरो कस्तो भने मेरो मनमा चाहिँ मैले आज खाजा नखाँदाखेरि त्यो आँखा नदेख्ने मान्छेले उसको छाक टर्छ भने म खाजै खान दिन्छु भनेर त्यस्तो सोच भएको मान्छे हो कि म चाहिँ। अनि जुन किसिमले बहिनीले एउटा साहसिक एउटा होइन, यो जोसुकै नारीले गर्न नसक्ने कार्य हो कि, त्यस्तो साहसिक कार्य गर्ने विधाको एउटा नारीलाई कहाँबाट जोडेर चाहिँ सम्मान गर्ने होला, कसरी चिनजान गर्ने होला भन्ने एउटा कौतूहलता थियो। तर त्यो पनि मैले छिट्टै नै आफ्नो सोचाइ पुरा गरेँ। मेरो जुन मनमा लागिरहेको थियो यो नानीलाई भेट्छु अनि एउटा सम्मान गर्छु, यस्तो मान्छेहरूलाई चाहिँ हामीले अझ बढी फोकस गऱ्यो भने, उनीहरूलाई सम्मान गऱ्यो भने अझ प्रेरणाको स्रोत बन्न सक्छ भनेर मेरो मनैदेखि थियो। जे होस् हामीले कुनै फाइनेन्सियली रूपमा सहयोग गर्न नसके पनि समाजमा यस्ता साहसिक नारीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। अझ म त के भन्छु, राज्यले पनि सम्मान गर्नुपर्ने हो। मैले पनि कोरोना टाइममा लगभग लगभग 50-60 वटा भन्दा बढी लासहरू उठाएँ होला, तर मलाई नेपाली सेनाले सम्मान गर्यो।
है?
एउटा पदकै दिएर, जुन पदक यहाँ छ मेरो, जहिले पनि बोकेर हिँड्छु म, जुन प्रधान सेनापति प्रशंसा भनेर।
ए ओके,
त्यस्तै राज्यले पनि यो संस्थालाई, व्यक्तिलाई मात्रै होइन, संस्थालाई पनि बजेट छुट्याउने, यस्तो बेवारिसी लासहरूको लागि चाहिँ भनेर छुट्याउने संस्थालाई बजेटको व्यवस्था र संस्थामा कार्यरत मान्छेहरूलाई उच्च सम्मान गरिदिएदेखि यति आभारी हुने थिएँ कि यो यतिखेर नुवाकोटको बागमती प्रदेशको मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ।
ए ए
मुख्यमन्त्रीज्यूलाई पनि कानमा पुगोस् सायद यो मेरो दुई शब्द। उहाँ हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँ तामाङ भएर होइन कि उहाँको सामाजिक कामलाई चाहिँ सम्मान गरेर राज्यबाट चाहिँ सकिन्छ भन्ने मुख्यमन्त्रीज्यूको यो ध्यान आकर्षण होस्।
ए मुख्य।
यो परिवर्तन मिडिया मार्फत नै उहाँलाई पनि यो अनुरोध गर्न चाहन्छु।
तर नुवाकोटको मान्छेहरू सामाजिक कार्यमा निकै सक्रिय रहेछ दाइ है। अब अस्ति म नुवाकोटमा पनि गएँ, हाम्रो छिरिङजी अध्यक्ष हुनुभएको छ होइन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको होइन।
हजुर
अनि एकदम उहाँ व्यवहारदेखि लिएर हरेक कुराहरू के उहाँहरू चाहिँ एकदमै राम्रो। मलाई चाहिँ सबै मान्छेहरू राम्रो लाग्यो नुवाकोटको चाहिँ दाइ। अब विशेष त तपाईँहरूले हाम्रो कामलाई, म काभ्रेको मान्छे हो, बरु काभ्रेमा म त्यति गइनँ होला, गएको नि छैन होइन।
हजुर हजुर
अब काभ्रेको मान्छेहरूले सायद मेरो काम देख्नु भएको पनि छैन होला होइन, कति त देखिँदैन नि त दाइ होइन, सामाजिक सञ्जालमा तर सिन्धुपाल्चोक र नुवाकोटले चाहिँ एकदमै धेरै देख्नु भएको छ मेरो काम चाहिँ होइन।
हजुर
अझ बढी मेरो फ्रेन्ड लिस्टमा काभ्रेको मान्छेहरू बढी होला, त नुवाकोटको थोरै होला, सिन्धुपाल्चोकको थोरै होला, तर उहाँहरूले चाहिँ एकदम देख्नु भएको छ।
हजुर
सायद काभ्रेको चाहिँ व्यस्त पनि हुनुहुन्छ होला नि त, त्यही भएर पनि होला होइन। त्यही भएर मलाई चाहिँ एकदम त्यही भएर नुवाकोट र सिन्धुपाल्चोकलाई चाहिँ म कहाँ जहाँ गए पनि छुटाउँदिनँ।
हुनसक्छ।
सिन्धुपाल्चोकको धेरै प्रोग्रामहरूमा बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ होइन, विशेष त दाई अनि छिरिङजीहरू होइन। यो ठिक छ दाई, तपाईँहरूले गर्नुभएको सम्मान एउटा हौसला पनि हो, एउटा ऊर्जा पनि हो।
हजुर
सम्मान चाहिँ कस्तो हुँदो रहेछ भने दाइ, त्यो अझ बढी काम गर्नुपर्छ भन्ने हुँदो रहेछ क्या, जिम्मेवारी चाहिँ हुँदो रहेछ।
जिम्मेवारी दिएको जस्तै हो,
ओहो मैले यसरी काम गरिरहेको भएर त मलाई उहाँहरूले सम्मान दिनुभएको त होइन, नभए मलाई किन दिन्थ्यो र, मैले यो काम अझ गर्नुपर्छ भन्ने खालको हुँदो रहेछ। फेरि त्यो कामले तपाईँले गरिरहनु भएको सम्मान जस्ट पवित्र लामालाई होइन नि त, मैले गरिरहेको कर्म मैले फेरि नै काम गरेँ भने त त्यो कामले फाइदा त व्यवहारिक कोही नहुने मान्छेहरूलाई नै हुने हो नि त होइन।
होइन तपाईँको योगदानलाई हो। हो हो।
त्यो हिसाबले पनि हेर्छु म चाहिँ। त्यही भएर thank you so much, धेरै धेरै धन्यवाद दाइ, खुसी लाग्यो तपाईँसँग कुराकानी गर्ने मौका पनि मिल्यो।
Thank you बहिनी, धेरै धेरै। साँच्ची नै मेरो पनि आज यहाँ आएर लगभग हामी बहिनीसँगको चिनजान विगत लामै समयदेखि चिनजान भएको हो। निकै समयपछि बहिनीको यो परिवर्तन मिडिया मार्फत चाहिँ हामी जोडिने मौका पायौँ। यो अवसर प्रदान गरिदिनु हुने बहिनी पवित्र लामा र यो सम्पूर्ण परिवर्तन मिडिया टिमको होल परिवारलाई चाहिँ हार्दिक धन्यवाद भन्दै नमस्ते भन्न चाहन्छु।
हस्, thank you.